प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरू।
स्वास्थ्यकर्मीज्यूहरू, पत्रकारज्यूहरू, दशरथ टोल विकास संस्थाका घरधुरी सदस्यज्यूहरू र उपस्थित सबैमा संस्थाको कोषाध्यक्ष म पुराकानी अधिकारीको तर्फबाट हार्दिक प्रणाम, राधे राधे नमस्कार टक्र्याउँछु। दशरथ टोल विकास संस्था आज तेस्रो वर्ष पुरा भई चौथो वर्षमा लागेको छ। यो दशरथ टोल विकास संस्था जन्मेदेखि शून्यमा जन्मिएर यसले जन्मेदेखि नै केन केन प्रकारेण गति लिँदै आइरहेको छ र त्यसै क्रममा यसले 2 वर्षको उमेरमा नै यो वडाको उत्कृष्ट अङ्क हासिल गर्न सफल भएको छ थियो र त्यही क्रममा त्यसलाई त्यहाँसम्म पुर्याउनको लागि हाम्रा वडा अध्यक्षको कृपा, हाम्रा संस्थापक अध्यक्ष श्री नवीन मेनेमगीज्यूको दिशानिर्देश र टोलवासी घरधुरी सदस्यज्यूहरूको माया ममताले नै यो टोल विकास संस्था दिन प्रतिदिन बढ्दै हुर्किँदै आज तेस्रो वर्षको साधारण सभामा यहाँ सबैलाई स्वागत गर्न पाउँदा म आफूलाई अहोभाग्य ठान्दछु। यो टोल विकास संस्था विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यो अलिक भिन्न प्रकारको टोल विकास संस्था छ। किनभने यो टोल विकास संस्थाका सबै घरधुरी सदस्यहरू बुद्धिमान छन्, विद्वान छन्, धार्मिक छन्, गुणी छन् र यहाँ हामीले कुनै कार्यक्रम आयोजना गर्नको लागि आयोजना गर्ने बित्तिकै यहाँ हामीलाई सहयोग गर्नेमा कछार पछार गरेर चाहिँ को पहिले चाहिँ सहयोग गर्ने भनेर चाहिँ कछार पछार हुन्छ। यो टोल विकास संस्थामा कुनै कार्यक्रम हामीले गर्न लाग्यो भने, सरसफाइको कार्यक्रम भनौँ गर्न लाग्यो भने यहाँका 80 वर्षभन्दा माथिका ज्येष्ठ पनि हातमा कुचो झाडु लिएर चाहिँ टोलमा निक्लिनुहुन्छ, त्यो सहयोग गर्नुहुन्छ। र यहाँ हामीले कुनै निर्माणको कार्य गर्नु पर्यो, मर्मत गर्नु पर्यो भने पनि हाम्रा अरू त छँदैछौँ, हाम्रा 80 वर्षभन्दा माथिका ज्येष्ठहरू पनि हातमा बेल्चा कुटो कुदाली लिएर सडकमा उत्रिनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज यो टोल विकास संस्था उत्कृष्ट अङ्क हासिल गर्दै यहाँ आइपुगेको छ र यो उत्कृष्ट अङ्कलाई हामी कायम राख्दै हाम्रो अग्रगमनलाई कायम राख्न सक्छौँ कि भन्ने हामीले आशा लिएको छौँ, जो हाम्रा पूर्वजले हामीलाई दिशानिर्देश गर्नुभएको छ। र अब यही क्रममा सबै घरधुरी सदस्यहरूले हामीलाई सहयोग दिँदै जानुभएमा हाम्रो टोललाई हामी चाहिँ सुन्दर बनाउनेछौँ, एउटा नमुना टोल बनाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ। हामीले प्रत्येक कार्यमा हाम्रो टोल विकास संस्थाका प्रत्येक व्यक्तिहरू, प्रत्येक मानिसहरू बहुत धार्मिक हुनुहुन्छ, धर्ममा लागि परेको हुन्छ सबैजना प्रायः जसो। त्यसो हुँदाखेरि हामीलाई दया गर्नुहुन्छ, जसमा दया धर्म छ त्यसमा दया आउँछ, जसमा दया छ त्यसले परोपकारको भाव राख्छ, जसमा परोपकार छ त्यसले आफू र समाजलाई समेत अग्रगमन देखाउन चाहन्छ, देखाउँछ। तसर्थ हामी यस हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अब यहाँ चाहिँ के छ भनेदेखि हामीले अब धेरै समय म लिन चाहन्न, हाम्रो समय पनि कम भइरहेको छ। तसर्थ म यहाँ हाम्रो यस कार्यक्रमलाई आफ्नो अमूल्य समयको प्रवाह नगरिकन यस कार्यक्रमलाई सफल पारिदिनको लागि लाभ आइदिनु हुने, यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यूहरू, घरधुरी सदस्यहरू, स्वास्थ्यकर्मीहरू, पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म संस्था टोल विकास संस्था, दशरथ टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
2081 80-81को निम्न बमोजिमको आय व्यय विवरण भएको आर्थिक प्रतिवेदन यस गरिमामय तेस्रो साधारण सभामा पेश गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 80-81 को आय विवरण पेश गर्न चाहन्छु। आयतर्फ अघिल्लो वर्षको जिम्मेवारी कुमारी बैंकमा मुद्दा रहेको रु 17,318, अघिल्लो वर्ष गत वर्षको पूर्व कोषाध्यक्ष दीप तामाङको जिम्मामा रहेको नगद प्राप्त रकम रु 40,467 रुपियाँ 55 पैसा, वनभोज सहयोगको साधारण सभामा घरधुरी सदस्यहरूबाट सहयोग प्राप्त रकम रु 83,500 रुपियाँ, सडक मर्मत बापत घरधुरी सदस्यहरूबाट सहयोग रकम 8,600 रुपियाँ, कार्पेट खरिदका लागि सहयोग प्राप्त रकम 2,500 रुपियाँ, 2080 सालको पेप्सी भैलो कार्यक्रममा सहयोग प्राप्त रकम रु 70,347 रुपियाँ, सीसीटीभी क्यामेरा बापत घरधुरी सदस्यबाट प्राप्त सहयोग रकम 25,500, दशरथ को नाली सफाइका लागि श्री कुमार राईज्यूबाट सहयोग प्राप्त रकम रु 3,000, आर्थिक वर्ष 81-82का लागि अग्रिम प्राप्त भएको सदस्यता नवीकरण शुल्क बापतको रकम रु 6,000 रुपियाँ गरी जम्मा 2,64,225 रुपियाँ 55 पैसा आय भएको छ। मैले अघि पनि भने मैले हाम्रा घरधुरी सदस्यहरू सहयोग दिनमा पछाड मछाड गरेर रकम असुल गरिदिनुहुन्छ, रकम दिनुहुन्छ। जबकि यसले के प्रमाण देखाउँछ भने आर्थिक वर्ष 81-82को लागि श्रावणदेखि उठ्नुपर्ने रकम आर्थिक वर्ष 81-82 भन्दा अगाडि 80-81कै अन्तिममा अथवा असार मासभित्रमा 6,000 रुपियाँ असुल भएको छ। त्यसले यो प्रमाण गराउँछ। सभाध्यक्ष महोदय, अब आर्थिक वर्ष 81-82को 80-81को व्ययतर्फको विवरण म यहाँ पेश गर्न चाहन्छु। व्यय विवरण यस प्रकार छ। घर भाडामा खर्च एक वर्षको 42,000 रुपियाँ, स्टेसनरीमा खर्च रकम 2,469 रुपियाँ, बिजुलीमा खर्च 852 रुपियाँ, सम्मानमा खर्च 3,330 रुपियाँ, चिया पानीमा खर्च 8,000 रुपियाँ, सीसीटीभी क्यामेरा 3 थान थप र मर्मत समेत गरी जम्मा 25,300 रुपियाँ, वनभोजका लागि दुध पानी र पनिरमा रकम खर्च 3,050 रुपियाँ, वनभोजका लागि किराना सामान खाद्यान्न मासु समेत खर्चहरू 37,340 रुपियाँ, वनभोजका लागि सब्जी मसला आदिमा खर्च रकम 5,654 रुपियाँ, वनभोजका लागि चिसो पेय पदार्थमा खर्च रकम 8,900 रुपियाँ, वनभोजमा कुक टेन्टमा खर्च रकम 12,000 रुपियाँ। कार्यालय
दशरथ पथ टोल विकास संस्थाको अब 2081 80-81 को प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। यस संस्थाको स्थापनाकालदेखि संस्थाको आर्थिक क्षमता अनुसार कार्यहरू गर्दै आइरहेको जानकारी समेत गराउँदछु। एकमा छ, यस संस्थाले अधिवेशन सहितको साधारण सभा तथा वनभोज कार्यक्रम गरियो। दुईमा छ, संस्थाको अधिवेशन पश्चात नयाँ कार्य समितिहरू गठन भई सोही समितिको बैठकबाट सल्लाहकार समिति सदस्यहरू नियुक्त गरियो। यस संस्थाले प्रत्येक महिनाको पहिलो शनिबार हाम्रो सरसफाइ कार्यक्रम गर्दै आएका छौँ र त्यही महिनाको शनिबार हामी नियमित बैठक बस्ने व्यवस्था निरन्तर गरेका छौँ। यस संस्थाको ब्याङ्क खाता कुमारी ब्याङ्कबाट श्री राष्ट्रिय वाणिज्य ब्याङ्कमा सारिएको समेत जानकारी गराउँदछु।
यस संस्थाले बडा दशैं, दीपावली, छठ पर्वहरूको शुभकामना कार्डहरू छपाई सङ्घ संस्था र घरधुरी सदस्यज्यूहरूलाई वितरण गरी 2080 सालको दीपावलीको उपलक्ष्यमा देउसी भैलो खेली टोलका सम्पूर्ण घरधुरी सदस्यहरूबीच बडो उल्लासका साथ अन्तर हुलन सहित नगदको 70,347 रुपियाँ रकम सङ्कलन गरी ब्याङ्क खाता जम्मा गरियो। यस संस्थाको कार्य समितिको पदाधिकारीहरूको नामावली र बाटोको सङ्केत राखी कार्यालय बोर्ड तयार गरियो। यस संस्थाका पूर्व कार्य समितिका पदाधिकारीहरू र सल्लाहकार समितिका सदस्यज्यूहरूको नामावली फ्लाक्स बोर्डमा तयार गरी कार्यालयमा राख्ने कार्य गर्नुका साथै उहाँहरूलाई मायाको चिन्हसहित खादा ओढाई सम्मान साथ बिदाई गरियो। यस संस्थाका पूर्व अध्यक्ष श्री नवीन मैनाङ्ग र सचिव चन्द्रप्रसाद श्रेष्ठको आर्थिक सहयोगबाट गर्मीको समयलाई मध्यनजर गरी सिलिङ पङ्खा थाने र कार्यालय व्यवस्थापनका लागि कार्पेट खरिद समेत गरी रु 5000 उपलब्ध गराई अपुग रकम संस्थाको तर्फबाट थप गरी कार्यालयमा कार्पेट ओछ्याउने काम सम्पन्न गरियो। यस संस्थाले टोलवासीहरूको घरधुरी सदस्यहरूका आफन्तहरू स्वर्गारोहण भएको घरमा गई समवेदना पत्र हस्तान्तरण गर्ने कार्य निरन्तर गर्दै आइरहेका छौँ। आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 15बाट सञ्चालन गरेको 6 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दादुरा रुबेला खोप लगाउन कोही पनि नछुटुन् भनी यस संस्थाले खोप केन्द्रमा गई व्यवस्थापनको जिम्मेवारी सम्पन्न गरियो। संस्थाको कोषबाट एक थानी स्टिल तराज खरिद गरियो। दशरथ पथको लुप बाटोहरूमा दुईवटा सिसी क्यामेरा जडान गरियो। यस दशरथ पथको बरगाछीदेखि बुढासुब्बा चोकसम्मको पिच सडकमा वर्षामा परेको पानीले भल पानीले चाहिँ सडकमा खाल्डाखुल्डी बनाएको हुँदा उक्त खाल्डाहरू मर्मत गर्न अथवा पुर्नका लागि चाहिँ 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमार रिवारज्यू र वडा सदस्य श्री बादल भट्टराईज्यूको समस्थितिमा तथा घरधुरी सदस्यज्यूहरूको सहभागितामा सो कार्य सम्पन्न गरियो। यस टोलमा डेङ्गु रोगको वृद्धि भएकोले फगिङ मेसिनद्वारा औषधि अथवा धुवाँ लगाई लामखुट्टे नष्ट अथवा भगाउने कार्य गरियो। परिवर्तनका लागि सामाजिक अभियानको आयोजना प्रायोजक विजयपुर सहकारी संस्था, दशरथ टोल विकास संस्थाको संयोजनमा एक दिने निःशुल्क मुटु रोग सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन गरियो। यस संस्थाको अनुरोधमा चिल्ड्रेन एकाडेमी विद्यालय र क्याफे TLA coffee समेतले आफ्नो क्षेत्रभित्र आफ्नै खर्चले ड्रेनमाथि स्ल्याब निर्माण गरी पार्किङ गर्ने व्यवस्था मिलाई महत्त्वपूर्ण काम गर्नुभएको हुँदा यस दशरथ टोल विकास संस्थाको तर्फबाट सहयोगी मनलाई हार्दिक धन्यवाद व्यक्त गरियो। यस संस्थाका पूर्व पदाधिकारी, वर्तमान पदाधिकारीहरू र टोलवासी घरधुरी सदस्यज्यूहरूबाट यस संस्थालाई कपालशील अनुसारको भौतिक सामग्री उपलब्ध गराउनु भएको छ। एकमा उपाध्यक्ष सेतुमान राईज्यूबाट फलामको टेबल एक थान, कोषाध्यक्ष श्री चुडामणि अधिकारीज्यूबाट काठको टी टेबल थान एक र घरधुरी सदस्य श्री टंकप्रसाद राईज्यूबाट सिलिङ पङ्खा थान एक यस संस्थालाई प्रदान गर्नुभएको हुँदा सहयोगी मनका धनी उहाँहरूलाई यस संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यस दशरथ टोल विकास संस्थाको आयोजनामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका दन्त विशेषज्ञ प्रो डाक्टर श्री आशिष श्रेष्ठज्यूको सहयोगमा एक दिने निःशुल्क दन्त शिविर परीक्षण सम्पन्न गरियो। उक्त शिविरबाट जम्मा 82 जना घरधुरी सदस्यहरू लाभान्वित हुनुभएको जानकारी गराउँदछु। साथै यस संस्थाको अब 81-82मा भएका गतिविधिहरू यहाँहरू समक्ष वाचन गरेको छु र हजुरहरूलाई कुनै बुँदामा अस्पष्ट भएमा स्पष्ट पार्ने प्रतिबद्धता जाहेर गर्दछु र साथै हामीले गरेका कुनै कार्यप्रति सुधार गर्नुपर्ने भएमा यहाँहरूको अमूल्य सुझाव सल्लाह पाउने नै छौँ भन्ने आशाका सहित अहिलेलाई म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
वनभोज कार्यक्रमका अध्यक्ष, यस दशरथ टोल विकास संस्थाका अध्यक्ष सन्तोष खतिवडाज्यू, त्यसै गरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि, आजको यस कार्यक्रमका मुख्य आकर्षण धरान उपमहानगरपालिका वडा नम्बर 15 का लोकप्रिय जनप्रिय वडा अध्यक्ष श्री नरेश कुमार इवारमज्यू, त्यस्तै गरिकन वडा अध्यक्ष श्री लङ्कराज गिरीज्यू, त्यसै गरिकन श्री सिर्जना नेपालज्यू, बादल भट्टराईज्यू, रजना नेपालीज्यू, त्यसै गरिकन हाम्रो स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका प्रमुख गणेश प्रसाद खतिवडाज्यू हामीसँगै हुनुहुन्छ। उहाँहरू सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई र उपस्थित अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू र उपस्थित सम्पूर्ण घरधुरी सदस्यहरूलाई एक मुष्टमा यहाँहरू सम्पूर्ण सबैलाई अभिवादन गर्न चाहन्छु। अभिवादन, नमस्कार। विशेष गरेर आज अत्यन्त खुसीको कुरो हो यो, किनभने हामीले आज पूजा पनि गर्दैछौँ र भुजा पनि गर्दैछौँ, दुईटै कुरो एकसाथमा गर्दैछौँ। हामी आज वनभोज कार्यक्रम पनि सम्पन्न गरिरहेका छौँ। अहिले एकछिनमा झ्याप्पै एउटा बोका हामीले चाहिँ जुटार गर्दैछौँ। 4 बजे बिहानै हाम्रो चाहिँ दिलीप दाईको घरमा एउटा बोका काटेर अनि बोकाको मासु चाहिँ यहाँनिर बनाउने, कुखुराको मासु बनाउने आदि हामीले जुनार गर्नेछौँ। अब यो कार्यक्रम सकिसकेको पछाडि त्यस पछाडि हाम्रो मनोरञ्जनका कार्यक्रमहरू हुन्छन्, तपाईँका खेलकुदका चाहिँ त्यहाँ गतिविधिहरू हुन्छन्, पुरस्कृत हुन्छन्। जो फर्स्ट सेकेन्ड हुनुहुन्छ उहाँलाई चाहिँ हामी पुरस्कारद्वारा सम्मान गरिनेछ। अहिले हाम्रो चाहिँ नृत्य चाहिँ को चाहिँ त्यहाँ प्रतियोगिता सुरु हुन्छ, अब रमाइलो हुन्छ। त्यसको साथसाथै हाम्रा टोल विकास संस्थाको सञ्चालनको कार्यविधि अनुसार हामीले चाहिँ विधि विधान अनुसार प्रत्येक वर्ष वार्षिक साधारण सभा गर्नुपर्ने आवश्यकता रहेको हुँदाखेरि जसलाई पनि हामीले सम्पन्न गर्न गइरहेका छौँ। त्यो मानेमा हामी पूजा र भुजा दुईटै ग्रहण गर्दैछौँ। यो अत्यन्त खुसीको कुरा हो। मलाई के लाग्छ भने यो टोल विकास संस्था भनेर भनेको अन्य सामाजिक संस्थाहरू जस्तो होइन। यो भनेको राज्यको एउटा तल्लो तहको, सबैभन्दा तल्लो तहको एउटा निकाय नै मान्दाखेरि हुन्छ। त्यस रूपमा संविधानले, कानुनले प्रत्याभूत गरेको अवस्था छ। हामीले अन्य सामाजिक सङ्घ संस्थाहरूमा लाग्दिनँ, म त्यसका सदस्यहरू बन्दिनँ, त्यहाँ समावेश गर्दिनँ भन्ने स्वइच्छाको अप्सन हुन्छ, तर यसमा अप्सन हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्यो टोलमा रहेका सम्पूर्ण घरधुरी सदस्यहरू अटोमेटिकल्ली यसका सदस्यहरू हुन्छन्। तसर्थ यस टोल विकास संस्था गठन हुँदै गर्दाखेरि यसका केही तपाईँका चाहिँ नर्म्सहरू छन्, यसका चाहिँ तपाईँका चाहिँ प्रक्रियाहरू छन्। एउटा साधारण सभाद्वारा त्यो साधारण सभा पनि निर्वाचन सहितको अथवा अधिवेशन सहितको साधारण सभाबाट निर्वाचित भएका कार्य समितिलाई तपाईँले 2 वर्षको लागि चुन्नुहुनेछ र त्यो 2 वर्षमा चुनिएका कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरूबाट निर्णय भई गरी आएको कुराहरूमा यहाँले सम्पूर्ण रूपले सहयोग गर्नुपर्ने हुन्छ। र सोही अनुरूप खुसीको कुरो दशरथ पथ टोल विकास संस्थाका सम्पूर्ण घरधुरी सदस्यहरूले आजसम्म साथ दिँदै आइरहेको छ। हामीले 2 वर्षमा यो टोल विकास संस्था 78 सालमा गठन गरेर हामीले चाहिँ 79 सालमा गठन गरेर 80 सालमा आइपुग्दा नै यो संस्था तपाईँहरूको सहयोग, माया, ममता, भरोसाको कारणले गर्दाखेरि यो टोल विकास संस्था 15 नम्बर वार्डको 1 नम्बर टोल विकास संस्था भनेर चाहिँ पुरस्कृत पनि भयो, जो धरान उपमहानगरपालिका वडा नम्बर 15बाट त्यो कार्यक्रम र कार्यक्रम गर्नुभयो, आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ पुरस्कृत पनि भयो। यो भनेको कार्य समितिले मात्रै चाहेर हुने होइन, धेरैवटा टोल विकास संस्थामा हामीले देखेका छौँ राम्रा पदाधिकारीहरू चाहिँ चुनिनुहुन्छ, तर घरधुरी सदस्यहरूको साथ नपाउँदा उहाँहरूले सोचे अनुसारको काम गर्न सक्नुहुन्न। तर खुसीको कुरो, तपाईँहरूले आजसम्म टोल विकास संस्थाका हाम्रा पदाधिकारीहरूले जे निर्णय गरेर अग्रसर भएर अगाडि बढेर चाहिँ तपाईँहरूलाई कार्यक्रम ल्याएको छ, तपाईँहरूको बिचमा तपाईँहरूले सहर्ष स्वीकार गरेर विश्वास गरेर यहाँसम्म टोल विकास संस्थालाई आफ्नो टोलको विकासलाई उन्नति एवं प्रगतिको निमित्त तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यस मानेमा एकदमै हामी खुसी छौँ। टोल विकास संस्थाले विकास निर्माणका कुराहरू, समाजलाई जुटाउने कुराहरू, समाजलाई अगाडि बढाउने कुराहरूमा के कसरी चाहिँ गरिरहेछ भन्ने कुराहरू लामो फेरिस्त तपाईँहरूलाई भन्नुपर्ने आवश्यकता छैन। त्यो सम्पूर्ण सबै तपाईँहरूको अगाडि जग जाहेरै छ। म त्यतापट्टि जान चाहन्न, मात्र यति भन्छु, तपाईँहरूको साथ सहयोग यसरी नै निरन्तर भइरहेकोस्। यो टोल विकास संस्था यसरी नै निरन्तर अघि बढिराखोस् भन्न म चाहिँ शुभकामना दिन चाहन्छु। एउटा यस टोल विकास संस्थाको संस्थापक अध्यक्षको हैसियत र हामीले यो टोल विकास संस्था गठन भएर अगाडि बढ्दै गर्दाखेरि अर्को गर्वको कुरो के हो भनेर भन्दाखेरि टोल विकास संस्था चाहिँ वडा कार्यालयको चाहिँ तपाईँको अधीनमा हुन्छ। वडा कार्यालयको जनप्रतिनिधि यस्तो चुनिनु भयो कि वडा अध्यक्ष हाम्रा एकदमै जनप्रिय, लोकप्रिय, जहिले पनि टोल विकास संस्थालाई चाहिँ अगाडि बढाउनको निमित्त सम्पूर्ण चाहिँ धरान 15 का वासीहरूलाई चाहिँ कसरी खुसी राख्न सकिन्छ भनेर तपाईँको 10 बजेदेखिको 5 बजीसम्म अफिसमा मात्रै बस्ने नभएर बिहानै मर्निङ वक गर्दै गएर भए पनि प्रत्येक जनताको घर घरमा पुग्ने हामीले यस्ता वडा अध्यक्ष चाहिँ हामीले चाहिँ भेट्यौँ र हामीलाई खुसी लाग्यो। साथसाथै हाम्रा बादल भट्टराईज्यू जस्तो, रचना नेपालीज्यू जस्तो, सिर्जना नेपालज्यू जस्ता, रङ्गलाल गिरीज्यू जस्ता चाहिँ हामीले वडा सदस्यहरू जो पाएका छौँ, उहाँहरू अत्यन्त जनताप्रति उत्तरदायी र यी अहिले हेर्नुहोस् तपाईँको वडाको 5जना टिम आउनु भएको छ हामीलाई साथ दिनुको निमित्त, हामीलाई सहयोग गर्नुको निमित्त। त्यसकारण हामीले यस्ता वडा अध्यक्ष सदस्यहरू, जनप्रतिनिधिहरू चाहिँ हामीले प्राप्त गरेको हुँदा पनि यो संस्थाले चाहिँ तपाईँको अलिकति प्रगति गर्न सफल भएको हो। यो कुरा जानकारी गराउँदै फेरि पनि निरन्तर चाहिँ तपाईँहरूले साथ सहयोग गर्नुहोला र आजको यस तेस्रो वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम भव्य तथा सभ्य रूपबाट सुसम्पन्न होस् र हाम्रा केही व्यक्तित्वहरू आज सम्मानित हुँदै हुनुहुन्छ, ती उदाहरणीय व्यक्तित्व, यसबाट हामीले अर्कै खालके व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। तपाईँलाई म त्यो भन्दिनँ, अहिले एकछिनमा तपाईँले देख्नुभयो पछाडि आश्चर्यचकित हुनुहुनेछ। उहाँहरू समाजका निमित्त उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अहिले नै अन्तर्मनबाट हृदयगमन गर्दै उहाँहरूलाई चाहिँ धन्यवाद प्रकट गर्दै सम्मान गर्दै म यो कार्यक्रमको सफलताको फेरि पनि शुभकामना दिँदै अहिलेलाई बिदा लिन चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।
90 वडामा कसैलाई टोल विकास संस्थाको अध्यक्ष त भएको काम कर्तव्य के हो शुद्ध थाहा छैन, टोल विकास संस्थाले गर्ने काम पनि थाहा छैन, बनाइदिएको किन पनि थाहा छैन, कहाँ जाने पनि थाहा छैन, त्यस्तो अवस्थामा थियो। र विगत 2 वर्षमा हामीले लगभग लगभग सबै टोल विकास संस्थाहरूलाई एक चरणको तपाईँहरूको कार्यविधिमा यस्तो लेखिएको छ, तपाईँहरूको काम कर्तव्य यस्तो छ, यसरी गर्नुपर्छ है भनेर केही प्रशिक्षणहरू दिन सकिरहेका छौँ। अझै पनि धेरै टोल विकास संस्थाहरू नयाँ बनिँदैछन्, जरुरत रहेछ भन्ने उहाँलाई जानकार भएको छ। त्यो कारणले अरू थप टोल विकास संस्थाहरू पनि बनिने क्रममा जारी छन्। यो किन भनिरहेको छु भने हामी कुन अवस्थामा रहेछौँ, हाम्रो टोल विकास साथीहरूले जहिले हामीलाई घचघचाइराख्नुहुन्छ, के कारणले घचघचाउनुहुन्छ वा पैसा मात्रै खोज्नु भएको छ भन्ने पनि धेरैलाई पर्न जानुहुन्छ। मैले तपाईँहरूलाई जानकारी त्यो अनुसारले पनि गर्न खोजेको। यस्तो टोल विकास संस्था थियो जुन भौगोलिक बनावटले जम्मा 80 घर पुर्याउन पनि ठ्याक्कै 4 घन्टाको बाटो हिँड्नु पनि टोल विकास संस्था धरान उपमहानगरपालिकाभित्रै छ। त्यहाँ पनि तपाईँहरू जस्तै कमिटेड हुनुपर्छ, हामी संस्थागत रूपमा चल्नुपर्छ भन्ने हामीले शिक्षा पुर्याउन सकेका छौँ। भर्खरै भने उहाँले कुनै एउटा योजना पेस गर्नु पर्यो भने कहाँ गर्ने पनि थाहा छैन, कसरी जाने पनि थाहा छैन, कुन माध्यमबाट जाने पनि थाहा छैन। भनेपछि तपाईँ हाम्रै साथी हो नि त उहाँहरू पनि। धरानमा उपमहानगरपालिका 20 नम्बर वार्डमा भनेको तपाईँ हाम्रै परिवार हो। परिवारभित्रको भौगोलिक बनावटको कारणले, मार्गदर्शनको कमीको कारणले गर्दाखेरि त्यो अवस्थामा पनि हामी छौँ। यसलाई एकरूपता ल्याउनलाई तपाईँ हामी सबैले जागरुक भयौँ र तपाईँ हामी सबैले लाग्यौँ भने मात्रै यसको जागरुक हुन्छ र एकरूपता हुन्छ अनि धरानको पूर्ण विकास हुन्छ। एउटा टोलमा विकास भएर धरान उपमहानगरपालिका विकास हुँदैन। हामीले सम्पूर्ण ठाउँलाई हेर्नुपर्छ, सम्पूर्ण डिपार्टलाई हेर्नुपर्छ, त्यो कारणले विकास हुन्छ। अरू टोल विकास संस्थाको बारेमा अहिले गणेश सरले पनि भन्नुहुनेछ, भन्नु साथसाथै अरू के विषय छ भने कुनै कुनै टोल विकास संस्था, हेलो, कुनै कुनै टोल विकास संस्थाको साधारण सभा पनि कहिले हुन्छ, पुनर्गठन पनि कहिले हुन्छ, कहिले कहिले हामी मेजर 5लाई पनि थाहा नीति नियमको बारेमा कतिले थाहा नभएको कारणले गर्दा गैर नीति नियम अनुसारले पनि चलिराख्नु भएको अवस्था छ। त्यो हुनु भनेको उहाँहरू कानुनी रूपमा कहिलेकाहीँ कटघरामासम्म पनि जान सक्ने अवस्थामा पुर्याउन सक्छ। त्यो गर्न हुँदैन। जसले कार्य समितिमा बस्नु भएको छ त्यसको एउटा कार्यविधि छ, कार्यविधिभन्दा बाहिर बसेर काम गर्न नपाइनेछ। उहाँहरूलाई पनि बन्धन छ। बन्धनको बावजुद पनि एक रुपियाँ पैसा आम्दानी नभइकन पनि तपाईँ हाम्रो लागि खटिनुहुने सबै कार्य समितिलाई हामीले धन्यवाद दिन चाहन्छौँ, दिनुपर्दछ। र तपाईँहरूको काम, तपाईँहरूको मिलो महत्त्व, तपाईँहरूको सामाजिकरण सबैले सिक्नुपर्नेछ, सिक्दै जानुहुनेछ। हामीले पनि कहिलेकाहीँ प्रचार गर्ने गरेका छौँ। यो सदैव रहोस्, उन्नति होस्, प्रगति होस्, सधैँ हामीले यस्तै तरिकाले साधारण सभा भएको हेर्न पाऊँ भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, नमस्कार।
हेर्दै गर्दा कतिपय ठाउँमा त वडा अध्यक्षज्यूलाई, ए अध्यक्षज्यू तपाईँका टोल विकास संस्थाहरू कहाँ हुनुहुन्छ खोजेर ल्याउनुहोस् भन्नुपर्छ। तर हाम्रो 15 नम्बर वार्डका टोल विकास संस्थाहरू सबै प्राय सक्रिय हुनुहुन्छ। यहाँहरूलाई थाहा छ होला, हाम्रो कानुनमा टोल विकास संस्थाहरू गठन गर्ने र परिचालन गर्ने जिम्मेवारी वडा कार्यालयको हो। यस अर्थमा हाम्रो 15 नम्बर वडा कार्यालयले यहाँ लगभग 40वटा टोल विकास संस्थाहरू छन्। 40वटै टोल विकास संस्थाहरूलाई कहिले एकै ठाउँमा भेला पार्नुहुन्छ र तालिम गराइदिनुहुन्छ, कहिले उत्कृष्ट भनेर पुरस्कार गरिदिनुहुन्छ र कहिले मिटिङ समय समयमा बोलाइदिनुहुन्छ। नगरपालिकाबाट आएका निर्देशनहरूलाई टोल विकास संस्थाका अध्यक्ष मार्फत सबै टोलहरूमा पुर्याइदिनुहुन्छ। गर्नुपर्ने कामै यही हो। यसको अर्थ टोल विकास संस्था 15मा सक्रिय छ, वडाले सक्रिय रूपमा परिचालन गर्नुभएको छ। त्यसले गर्दा म हाम्रो 15 नम्बर वार्डको वडा अध्यक्षज्यू लगायत वडा परिवारलाई म धन्यवाद दिन चाहन्छु र टोल विकास संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाहरू पनि सक्रिय हुनुहुन्छ। मैले भन्ने गरेको छु कि टोल विकास संस्थाहरू भनेको वडा कार्यालयका हात खुट्टा हुन्। यदि टोल विकास संस्थाहरूलाई हामीले राम्रो परिचालन गर्न सक्यौँ भने हाम्रो हात खुट्टाहरू राम्रो परिचालन हुन्छन्। हात खुट्टा राम्रो परिचालन भयो भने हाम्रो शरीर राम्ररी चल्छ, हाम्रो वडा कार्यालयहरू, हाम्रा वडाहरू राम्ररी चलायमान हुन्छन्। थाहा छ नि त हजुरहरूलाई, हाम्रो खुट्टै चलेन भने हामी हिँड्नै सक्दैनौँ, हातै चलेनन् भने हामी कामै गर्न सक्दैनौँ। त्यसैले 15 नम्बर वार्डले चलायमान बनाउनु भएको छ। मैले किन यो कुरा भनिराखेको छु भने कुनै कुनै वार्डहरूमा जाँदाखेरि टोल विकास संस्थालाई खोज्नुपर्छ भने मैले अघि वडा अध्यक्षज्यूहरूलाई टोल विकास संस्थाको कुरा गर्यो भने के भन्नुहुँदो रहेछ भने टोल विकास संस्थाका अध्यक्षज्यूहरू कोही कोही त धेरै सक्रिय पनि हुनुहुन्छ, धेरै पढे लेखेको पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई अप्ठ्यारो पार्नुहुन्छ भनेर बोलाउँदै बोलाउनु हुँदो रहेछ। टोल विकास संस्थाले अप्ठ्यारो पार्नुहुन्छ अरे। ल हेर्नुहोस् किन भन्दा बजेट बनाउने बेलामा हामीलाई खोइ बजेट भनेर माग्नु हुँदो रहेछ, हामीलाई खोइ कार्यक्रम भनेर माग्नु हुँदो रहेछ। अनि वडाले बजेट कार्यक्रम दिनु पर्यो, हामीलाई यहाँ कुनै के बनाइदिनु पर्यो भन्नु हुँदो रहेछ। अनि यदि हामीलाई यो दिनुहुन्न भनेदेखि किन तपाईँले हामीलाई टोल विकास संस्था गठन गर्नुभयो भनिदिनु हुँदो रहेछ। अनि वार्डलाई अप्ठ्यारो पर्यो भनेर बोलाउँदै बोलाउनु हुँदो रहेछ। तर हाम्रो 15 नम्बर वार्ड धेरै सक्रिय छ। अघि सिर्जना म्याडमले त समथिङ 179 80वटा मात्रै कतिवटा भन्दै हुनुहुन्थ्यो, 197वटा। मैले सामाजिक विकास महाशाखामा बसेर यो कार्यविधि बनाएर टोल विकास संस्थाहरू बनाउँदाखेरि धरानका 20वटै वार्डमा लगभग 300वटा भन्दा माथि टोल विकास संस्थाहरू थिए। अहिले दर्ता भएका मात्रै 197वटा समथिङ होला। त्यसको अर्थ के बुझ्नु पर्यो भने टोल विकास संस्थालाई दर्ता गरेर नगरपालिकाले प्रमाणपत्र दिन्छ। हजुरहरूले पनि प्रमाणपत्र लिनुभएको छ। धेरै त दर्तै भएका रहेछन्। अब बुझ्नु त हजुर, त्यस्तो हालतमा रहेछन् हाम्रा टोल विकास संस्थाहरू। तर 15 नम्बर वार्डमा सबै दर्ता भएका टोल विकास संस्थाहरू हुनुहुन्छ र सबै सक्रिय पनि हुनुहुन्छ। यो सक्रियभित्र पनि पछि अर्को गठन गर्नुभयो भने थाहा छैन, तर अन्तिमको कान्छो टोल विकास संस्था भनेर र धेरै सक्रिय रूपमा काम गरेको टोल विकास संस्था हाम्रो दशरथ पथ टोल विकास संस्था छ। यसले अहिलेसम्म राम्रो काम गरिरहनु भएको छ। यहाँ मान्छे हेर्दाखेरि पहिले त हाम्रो नवीन सर हुनुहुन्थ्यो, अहिले अलि बुढै बुढै हुनुहुन्छ। हाम्रो चुडामणी काका हुनुहुन्छ, अलि बुढै हुनुहुन्छ, त्यही पनि सधैँ सक्रिय। चन्द्र सर पनि सक्रिय, हाम्रो अध्यक्षज्यू पनि सक्रिय, त्यसैले पनि यो टोल विकास संस्था अगाडि बढेको छ। त्यसैले म यसलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा मैले के जोड्न चाहेँ भने यो 2075 सालमा बनाएको टोल विकास संस्थाको कार्यविधि हो। यो अनुसार हामी धरानका टोल विकास संस्थाहरूलाई अगाडि बढाइरहेका छौँ। यसलाई अहिले संशोधन गर्नुपर्ने अवस्थामा पुगेको छ। हाम्रा टोल विकास संस्थाहरू हाम्रो त्यो कार्यविधिभन्दा धेरै अगाडि गइसक्नुभयो। यहीँ हाम्रो सामाजिक विकास समिति मार्फत चल्ने हाम्रो सामाजिक विकास शाखा, टोल विकास संस्था परिचालन गर्ने त्यही सामाजिक विकास शाखाको संयोजक हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू नै हो पास गर्ने र यसलाई अब परिवर्तन गरेर टोल विकास संस्थाहरूको वडा सञ्जाल हुँदै नगर सञ्जालसम्म बनाउने व्यवस्था गर्नुपर्छ भन्ने मैले धेरै ताली राखेको छु। फेरि आज पनि मैले जोड्न चाहेँ, वडा सञ्जाल बनायो भने अझै बेटर हुन्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामीले टोल विकास संस्थाका वडा सञ्जालहरू कहीँ कहीँ एक दुई ठाउँमा बनाएका छन्, तर त्यो आधिकारिक छैन। आधिकारिक बनाएर जान गइयो भने बेटर हुन्छ, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले के जोड्न चाहेँ भने यो तिनवटा कुरा सधैँभरि क्लियर हुनुपर्छ भन्दो रहेछ। डाक्टरले पिसाब क्लियर हुनुपर्छ भन्दो रहेछ। पिसाब क्लियर भएन भने विभिन्न रोग लाग्छ अरे। न्यायाधीशले निसाफ क्लियर गर्नुपर्छ अरे। निसाफ क्लियर गरेन भने त्यो न्यायाधीशमाथि दाग लाग्छ अरे। र अर्को हिसाब क्लियर हुनुपर्छ अरे। हाम्रो काकाले हिसाब क्लियर हजुरहरूमा पेस गर्नुभयो, यति उठ्यो यति खर्च भयो। र यो वार्षिक साधारण सभाले गर्नुपर्ने नै यही हो कि हिसाब गतिविधिहरू सबै सदस्यहरू माझमा राखेर क्लियर सबैलाई सुनाइदिने, यति पैसा उठायौँ, यहाँ खर्च गर्यौँ, यति पैसा बचत भयो, अब हामी यस्तो गर्छौँ। त्योदेखि पछाडि मात्रै सबैको चित्त बुझ्दो रहेछ। मैले यो कुरा किन भनिराखेको छु भने अघि हाम्रो सचिवज्यूले प्रतिवेदनमा पेस गर्नुभयो, के के गर्यौँ मात्रै भन्नुभयो, तर अब के गर्ने भन्नु नै भएन वा बिर्सिनुभयो कि चन्द्र सरले। म टोल विकास संस्थालाई के सुझाव दिन चाहन्छु भने यो साधारण सभामा सदस्यहरूलाई अब हामी के गर्दैछौँ एक वर्ष, त्यो पनि भनिदिनुपर्छ। अब हाम्रो एक वर्षको कार्यक्रम है, गत वर्ष हामीले आँखाको शिविर राख्यौँ, दाँतको शिविर राख्यौँ, अब के को शिविर राख्ने हो त? त्यो पनि हाम्रो कार्ययोजनामा आइदियो भने सबै सदस्यहरूलाई थाहा हुन्छ। स्ल्याब बनायौँ, वृक्षारोपण गऱ्यौँ अथवा फुल रोप्यौँ, अब के रोप्छौँ हामी, त्यो पनि हाम्रो कार्ययोजनामा आउनुपर्छ। मैले यहाँहरूलाई यो अवसरमा सुझाव दिएँ। आगामी दिनमा अर्को सभामा आउँदाखेरि यस्ता कुराहरू पनि आउन् भन्ने मलाई लाग्छ। र मैले अन्य कुराहरूको हकमा टोल विकास संस्थाहरू यसरी नै आफ्ना गतिविधिहरू अगाडि बढाउँदै सक्रिय रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कानुनी मान्यता हो र सो अनुसार यो टोल विकास संस्था अगाडि बढेको छ।
सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँहरूको उन्नति प्रगतिको कामना गर्दछु। आदरणीय अभिभावकज्यू, आयोजक टिम, टोल विकास संस्थाको विषयमा मैले धेरै कुरा राख्न चाहेन। आदरणीय गुरु नै भन्नुपर्छ। म 74मा निर्वाचित, तपाईँले निर्वाचन पठाएको निर्वाचित वडा अध्यक्ष 74 निर्वाचित भए पश्चात नेपालको संविधानको धारा 296 भित्र रहेर अधिकार प्राप्त स्थानीय सरकार सञ्चालन ऐनभित्र हामीले काम गर्छौँ। त्यो स्थानीय सरकार सञ्चालन ऐनमै काम गरिरहेको छ टोल विकास संस्थाहरूलाई व्यवस्थापन गर्ने टोल विकास संस्था रहने। तदनुसार सञ्चालनको निमित्त धरान महानगरपालिकाले 75 साल जेठ 1 गते यो चाहिँ टोल विकास संस्थाको कार्यविधि पास गर्यो। यसमा धरानमा अहिले चुनावबाट निर्वाचित भएर मेयर हुनुभएको हाम्रो अभिभावक तिनजना, एकजनाले कार्यभार मात्रै चलाउनु भयो। त्यसो हुँदा तिनजना मेयर हुँदा तिनजना मेयरले उहाँलाई खोज्यो, साह्रै साह्रै गरे। पहिलो मेयर आउनुभयो उहाँलाई चाहिँ प्रशासन प्रमुखको जिम्मा लिएर काम गरिरहनु भएकोमा उहाँलाई सारेपछि कहाँ सार्नुभयो? सामाजिक विकास महाशाखा। त्यतिखेर सामाजिक विकास महाशाखा रुएको थियो, प्रशासन महाशाखा राम्रो चलेको थियो। तपाईँ यतिमै तपाईँले मूल्याङ्कन गर्दै जानु, मैले सबै भन्दैन। अनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ मैले मेरो जीवनको यात्रामा त्यो प्राप्त गरेको छु। त्यो शाखाबाट म सामाजिक विकास महाशाखामा आइसकेपछि संविधानको मूल्य अनुसार जे सङ्घमा छ, जे प्रदेशमा छ, त्यो स्थानीय सरकारमा त्यही छ। होला यहाँ मन्त्री छैन, गाडी छैन, तर सङ्घमा भएका ती सामाजिक विकास मन्त्री, प्रदेशमा भएका सामाजिक विकास मन्त्रीको गाडी छ। यहाँ सामाजिक विकासको मन्त्रीको जिम्मा लिएको को त भन्दा सिर्जना नेपाल यहाँ हुनुहुन्छ, उहाँको गाडी छैन। यदि यहाँ स्थानीय सरकारमा सबै 753वटा गाडीको व्यवस्था गर्ने सरकारले थियो भने उहाँको गाडी हुन्थ्यो, उहाँको रक्षक हुन्थ्यो, उहाँको पेटहरू पो उहाँलाई भेट्न गाह्रो हुन्थ्यो। स्थानीय तह जन्मिएको छ भर्खर, त्यो दिन आउँछ, पावरफुल भोलि को हुने, त्यो जनताले त्यसलाई मूल्याङ्कन भइरहेको छ, त्यो संरचनाले मूल्याङ्कन हुँदैछ, सेवा प्रवाहको क्रममा मूल्याङ्कन हुँदैछ। त्यस कारणले उहाँ सामाजिक विकास महासंघमा आइसकेपछि उहाँको डाइनामिक दिमागको आधारले संविधानको चाहिँ मूल्य मर्म अनुसार स्थानीय सरकार संविधान ऐनले टेकेर उहाँ कानुनको विद्यार्थी विज्ञ पनि आदरणीय गणेश सर, उहाँ हाम्रो वडामा हुनुहुन्छ र हामी पत्याउँदैनौँ, मान्दैनौँ। तर उहाँ चाहिँ यदि 20 नम्बर वार्डमा, यदि इटलीमा पनि उहाँलाई हामीले भेट्न गाह्रो थियो। हाम्रै वार्डमा चाहिँ यत्रो विज्ञ सम्पत्तिको रूपमा छ, को भन्दा गणेश खतिवडा, हो गणेश खतिवडा, तर उहाँको दिमाग कतिवटा छ, कतिवटा छ त्यो हामी बुझ्दैनौँ, त म चाहिँ बुझ्छु। किनभने म अघिल्लोपल्ट 5 वर्ष मलाई यो अध्यक्ष तपाईँले पठाएको, फेरि 5 वर्ष मलाई दोहोरिएर जान्छु भनेर मैले के गर्नु मागे मलाई दिएको छ, काम गर्दैछु। मैले वडा मात्रै काम गर्दैन, म धरान महानगरपालिका मात्रै नभएर नेपालको 761वटा सरकारको मूल्याङ्कन गर्दै अगाडि बढ्दैछु। सङ्घीय सरकार 1, प्रदेश सरकार 7-8वटाको, नेपालको स्थानीय तह 753 जोड्दा 761वटा सरकार छ नेपालको। मान्छेले नबुझ्ने, चिने श्रीखण्ड नचिने खुर्पाको बेड भन्थे पहिला बुढापाकाले। श्रीखण्डको मूल्य के छ, खुर्पाको बेड के छ? बेड त चाहिने नै, यसो मात्र बजाउनु पर्ने हो। श्रीखण्ड त्यो चिज हो कति हो? मैले बुझेँ, बुझ्ने क्रममा छ, त्यति धेरै बुझेको छैन। त्यस कारणले सामाजिक विकास महाशाखा सडकमा थियो, त्यो सङ्घीय सरकारमा महाशाखा प्रमुखहरू चाहिँ सामाजिक विकास मन्त्रालयको चाहिँ प्रमुखहरू सचिवहरू 10औँ 11 12को हुन्छ। यहाँ 10औँको चाहिँ नगरका प्रशासन हुन्छ भने सामाजिक विकास शाखामा 8औँ 9को उपसचिवहरू हुनुहुन्छ। र उहाँले त्यो सम्हालिरहँदाखेरि उहाँले त्यो पढे पछाडि नगर प्रमुखलाई के थाहा, जनप्रतिनिधिसँग गफ गरे पनि पानी खाएर गएर त्यहाँ गएर बस्दा कुहिरोमा कार कुहिरोमा कार हराएको भने कतिखेर पढ्ने संविधान, कतिखेर पढ्ने स्थानीय सरकार संविधान ऐन, आफ्नो कर्तव्य कतिखेर अध्ययन गरेर जाने मान्छेले खाइ ओभरल्याप गरिरहेको छ। कुर्सी भेटो पद भेटो ठोकेकै छ। एउटा राजनीतिक पार्टीको नेताले कुर्सी भेटेको माइक भेट्यो भने 17 घन्टा बोल्छ, उसको कामै त्यो धन्दै त्यो हो। मान्छेलाई उल्ली बिल्ली पार्नुपर्छ, झोक्क्याउनुपर्छ, मक्ख पार्नुपर्छ। एउटा चाहिँ प्रवचन गर्ने पण्डित महागुरुले बोल्दा कसरी बोल्नु? दिउँ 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 राखेको पैसा पनि दिउँ दिउँ ल्याउ ल्याउ लगाइहालिन्छ। त्यस कारणले म के भन्छु भने अध्ययन विज्ञ आदरणीय गणेश सरले धरान महानगरपालिकाको सामाजिक विकास महासभा सरुवा भएपछि एउटा मेयरको पालामा सरुवा हुनुभयो, पहिलो मेयरको पालामा सामाजिक विकास महाशाखा साँच्चै नै सङ्घीय सरकारी मन्त्रालय सामाजिक विकास मन्त्रालय अन्तर्गतको सेवा सुविधा प्रवाह हुने गरी त्यहाँ सुरु गर्नुभयो। जन्मिँदा कति दुःखले जन्मेको हुन्छ, उहाँले जन्माउनु भएको छ। त्यो नीति कार्यक्रम विधि सिस्टममा उहाँले सुरु गर्नुभयो। जनताले भर्खर सामाजिक विकास महाशाखा चल्दै थियो, हिँड्दै मात्रै के थियो, अर्को मेयर आएर फेरि भइगयो अथवा त्यतिखेर रुमलेर उहाँलाई सार्न बाध्य भएपछि उहाँ फेरि फर्केर कहाँ पुग्नुभयो? प्रशासन शाखामा पुग्नुभयो। उहाँ त पास भइसकेको प्रशासन शाखामा लोकप्रियता भइसक्नु भएको उहाँ। उहाँले सम्हालेको सामाजिक विकास महाशाखा 2 वर्षसम्म उहाँले बस्नु भएको भए अघि उहाँले भन्नुभयो नि आवश्यकता बुटवल उपमहानगरपालिकामा सञ्जाल बनाएको छ, हेटौँडामा सञ्जाल बनाएको छ, हेटौँडा महानगरपालिका उपमहानगरपालिकामा सञ्जाल बनाएको, नगर सञ्जाल बनाएको छ, वडा सञ्जाल बनाएको छ, बनाउन सकिन्छ। तर हाम्रोमा के छ?
उहाँ कानुनको विद्यार्थी, उहाँ स्थानीय पनि, अनि स्थानीयको मूल्य मर्म उहाँलाई थाहा छ, दुःख कष्ट थाहा छ, आवश्यकता हो, अपरिहार्य हो, हुनुपर्छ भन्ने उहाँ थाहा छ। आएका पाहुना कर्मचारी 2 वर्ष भन्छन्, आयो उनी आउनु सङ्घीय सरकारको एकजना प्रतिनिधि आउनुभयो सामाजिक विकास महाशाखा, कुर्सी भेटिहाल्यो, बसिरहेको छ बसिरहेको छ, त्यो कुहिरोमा कहाँ घराको त्यो रुममा लिएको छ। अनि गर्नुपर्ने काम कतिपय अधिकार पर्नु छैन, तल पाटो हाजिराको हिँड्यो, आयो दुई चार सही गऱ्यो, फरफरा पुग्यो। त्यो क्रमले गर्दा आज अघि सिर्जनाजीले भन्नुभयो सामाजिक विकास समितिका सदस्यहरू 197 दर्ता भएका थिए, हिजो चल्ने आवश्यकता छ भनेर 300 भन्दा बढी। हाम्रो 15 नम्बर वार्डमा चाहिँ 27वटा इन्सेन्टिभ 5 लाख प्राप्त गर्नको निमित्त कतिसम्म कुद्यौँ हामी। अघिल्लो कार्यकालको वडा अध्यक्ष म 4जना सदस्य हुँदाखेरि कार्यवाहक मेयर बन्धु भण्डारी हुनुहुँदा हामीलाई असार मसान्तमा सकिँदाखेरि 5 लाख इन्सेन्टिभ पाइन्छ दिगो बाल विकासको बाल चाहिँ बाल मजदुरको लागि गएर 5 लाख प्राप्त गऱ्यौँ। त्यसलाई खोज्नको निमित्त हामी त्यो काम गऱ्यौँ, इन्सेन्टिभ पायौँ। अनि हामी त्यतिखेर हामीसँग त्यो बाल विकास केन्द्र बाल विकास बाल मजदुर वडा घोषणा गर्दा त्यो इन्सेन्टिभ पायौँ। त्यतिखेर सँगसँगै चाहिँ हामी कहाँ रहेको 27वटा टोल विकास संस्था थियो। हामीलाई चाहिँ त्यो 27वटाले पुगेन र 40वटा भयो अहिले दोस्रो कार्यकालमा, अरू चाहिँ 300बाट घटेर 197 पुगे। मलाई लाग्छ यस्तै तरिकाले मेयर आउने, यस्तै तरिकाको प्रमुख प्रशासक आउने, यस्तै प्रकारले सामाजिक विकास शाखाको महाशाखा प्रमुख हुने भने 197वटा अब 2 वर्षभित्रमा बा खोज्नु पर्ने पो त्यो दिन आउन सक्छ। संसारमा सबभन्दा बलियो समय र परिस्थिति हुन्छ। मेयरहरू आउनुभयो, राजनीतिक भाषण गरेर पानी खै खै भाषण पुरुक पुरुक आउनुभयो, होला यसले गर्छ भने भान्सामा भाषण गर्दा गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यसै मुखले गर्छु भने हुन्छ? संविधान पढ्नु पर्दैन, स्थानीय सरकार संविधान पनि पढ्नु पर्दैन, मेरो काम गर्छ के भन्नु पर्दैन। लट्ठी पकड गई त हवलदार बन गई, लट्ठी भेट्ने बित्तिकै पुलिसले कसरी कुट्छ? त्यस कारणले आज प्रहरी ऐन 2076 आएको, जसको कारणले अरू सबै महाशाखाको म कुरा गर्ने धरान महानगरपालिकाको सामाजिक विकास महाशाखा मातहतको टोल विकास संस्थाहरूको विषयमा सरले व्याख्या गर्नुपर्छ। त्यहाँ चित्तबुझ्दो कुरा के गर्नुभयो भने अब एउटा त बिति नै गयो, जसको कारणले अपडेट होइन, माइनस 10 भयो, जसको कारणले हामी चाहिँ ठिक रहेछौँ, 27बाट 40 पुग्यो, अरूको चाहिँ तल घर छ। अनि कुनै कुनै वडा अध्यक्षहरूको कुरा मैले सुनिरहेको छु, भन्ने थिइनँ, उहाँले भनिहाल्नु। कहीँ त के छ भने कुन कुन टोलमा चाहिँ वडामा चाहिँ टोल विकास संस्थाहरूलाई बोलायो भने हामी खतम हुन्छौँ। कहीँ त वडा सदस्यहरूले के भन्छन् भने कुनै कुनै वडामा टोल विकास संस्थाले गरेपछि हाम्रो काम भएन, यो चाहिँदैन भन्नु छ। अनि त्यो निरङ्कुश एकात्मक कालको चाहिँ संरचना खोज्दा हुन्छ जनप्रतिनिधि सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगको जनप्रतिनिधि हुने, वडा सदस्य हुने, वडा अध्यक्ष हुने, नगर प्रमुख हुने, उपप्रमुख हुने, अनि भाषण चाहिँ युग चाहिँ यो खोज्ने, शासन चाहिँ पुरानो खोज्ने हुँदैन। अघि उदाहरण दिनुभयो, उहाँले उदाहरण धेरै पटक दिनुभएको छ, धेरै पटक दिनुभएको छ। हामी जनप्रतिनिधि 5जना हामी ठुलो नाच गर्दैनौँ, हाम्रा पनि खतराको दिन आउन सक्छ, हौसिँदैनौँ हामी। हामी कहीँ तलमाथि भएको कुराले सच्याउँदै जान्छौँ। अर्को कुरा उहाँले त्यसो गरिसकेपछि अर्को मेयर आइसकेपछि उहाँलाई त्यो प्रशासन शाखा राम्रै चल्दै थियो, फेरि अर्को मेयर आएको सङ्ख्या चढेर उहाँले सार्यो। सारेपछि कहाँ पुगायो भन्दा शिक्षा जस्तो पवित्र मन्दिर लाल आँखा खोल्ने शिक्षाबाट हो। त्यो शिक्षा महाशाखामा आएका अधिकृत महाशाखा प्रमुखहरू कहिले सरह हुने, कहिले जाने, खालि यहाँ हाजिरा हुने, कुदिहाल्ने खालको थियो। धरानमा कतिवटा सामुदायिक विद्यालय छ, कतिवटा निजी विद्यालय छ, त्यसलाई कसरी स्तरोन्नति गरेर जाने हो, सेवा सुविधा कसरी प्रवाह गर्ने हो, शासन गर्ने सेवा दिने खालको संविधान छ। पाइप मात्रै गर्ने, पाइप मात्रै गर्ने, अनि अलिकति गाजोमोजो गऱ्यो भने लाइफ हिँडिहाल्ने। उहाँ कति डाइनामिक त्यसै हुन्छ, त्यसै डाइनामिक भने मैले त्यसै सुत्तोला डाइनामिक भनिन्छ।
अनि उहाँले शिक्षा महाशाखामा सारेको त शिक्षा महाशाखा अँध्यारो थियो। 95 96 त यहाँ प्राइमेरी अन्तर्गतका विद्यालय छन्, निजी विद्यालय 51 55वटा कति छन् सामुदायिक सरकारी विद्यालय। त्यो विद्यालयको महाशाखा प्रमुख उहाँलाई बनाएपछि त आज विद्यालयको आँखा खुल्ला भएको छ होला। विद्यालय सञ्चालनमा रहेका व्यवस्थापन टिमहरू, विद्यालयका प्रहरू कहीँ सुकुवा पनि छन्। त्यस्तालाई उहाँ जहाँ जुन महाशाखा पुग्नुहुन्छ उहाँले काम गर्नुहुन्छ आफू। अनि अहिले फेसबुकमा उहाँले एकपल्ट हेर्नुभयो, यो 20 नम्बर वार्ड धरानको विषय भित्ता पाखा हो, हिँडेर जाँदाखेरि लाग्ला 5-7 घन्टा 8 घन्टा। उहाँ त्यहाँ पुगेर एउटा विद्यालयको गति देखाइदिनु भयो उभिएर। त्यस्ता काम कुन चाहिँ महाशाखा प्रमुखले गरेका थियौँ शिक्षाको अहिलेसम्म? नगर प्रमुखको त कुरै छोडिदियो, कुरै छोडिदिउँ। अहिलेसम्म 4जना नगर प्रमुख आउँदाखेरि पहिलो नगर प्रमुख बिचरा भुटानी, उहाँ अब बिरामी हुनुहुन्थ्यो, उहाँलाई हामी छोडेर जानुभयो। डाइनामिक, उहाँ डाइनामिकै हुनुहुन्थ्यो। उहाँ रहनुभएको धरानमा गति आउनु थिएन, सबै व्यवस्थापन हुन्थ्यो। उहाँ 5 वर्ष जनप्रतिनिधि भइसकेको तारा सुब्बा, उहाँले त्यहाँ सिक्नु भएको थियो, यहाँ काम गर्नु आउनु भएको। अनि उहाँ गइसकेपछि 75 साल साउन 1 गते गइसकेपछि 1.5 वर्ष कार्यभार मेयर मन्जु भण्डारीले चलाउँदाखेरि कहीँ पुग्नु भएको, यहाँ केही गर्नुभएको नगरेको भन्दै छैन। सङ्घीय पैसा प्रशस्त ल्याएको छ, धरान सँगसँग जोडिएको छ। उहाँको पालामा धरान महानगरपालिकाले उपमहानगरपालिका नेपालभरि 11मा उत्कृष्ट पुरस्कार धरानले पाएको छ। बिर्सनु हुँदैन। खानेपानी संस्थानलाई संस्थान र म यो एडिबी मर्ज गर्नु दिनु हुँदैन भनेर प्रत्यक्ष कालो झन्डा लिएर कुद्ने हर्क साम्पाङ मेयर अहिलेको, उहाँले नमान्दा नमान्दा उहाँको कार्यकर्तालाई कुट्ने हामी 15 नम्बर वार्डको मान्छेले कुटेर कार्यवाहक मेयरको उपस्थितिमा हामीले मोबाइल सोबाइल फुटाएर कुटी पठाएपछि भागे, 3टा गाडी भागे। कपाल मुडेका चिन्डे मान्छे आएको थियो युवाहरू, हामीले पनि 10 10 तयार गरेका थियौँ, कुटेर खेलेर इन्टरकनेक्सन गरे हो। त्यो कार्यवाहक मेयर मन्जु भण्डारी पालामा धेरै काम उहाँले गरिरहेको छ। बजेट कति गएको छ यहाँ? झन्डै झन्डै तपाईँको चाहिँ 5-7 अरबभन्दा बढी पैसा आएको छ। उहाँको 1.5 वर्ष पछाडि चुनावको 76मा चुनाव भए पछाडि कस्तो मेयर आयो भन्दा भानुचोकमा भाषण गर्दा कर पनि घटाउँछु, यो पनि घटाउँछु, यो पनि घटाउँछु, खानेपानी खुवाउँछु, भ्रष्टाचार निर्मूलन गर्छु। हो, यसले गर्छ कि क्या हो? भानुचोकमा जाँदा त साँच्चै गर्छ भनेर गएर गएर गऱ्यो, कहीँ घटाउँछु भन्दा घट्छ? सरकार होइन, सरकारको नियम तरिका हुँदैन। मान्छेले कुट्छु भने हुन्छ, कुटेर देखाओ त कस्तो खालको सजाय हुन्छ। ठ्याक्कै पत्याएर भोट हालियो, गाडी पनि चढ्दिनँ म, यो पनि गर्छु, मेरो गाडी आफ्नै ऊ यहाँ छ। उहाँले कस्तो राम्रो बोल्नु, कर त ती घटिसक्यो बोल्दा बोल्दै पुलिसमा पुगेपछि कर घटाउनु त नि, ऐँदुरु परेको गाँठो परेको कसरी घटाउनु, कसरी घट्छ? न कर घट्यो न गाडी छोड्नुभयो उहाँले, गाडी नयाँ चढाइहाल्नुभयो नगरपालिकाको। सेवा सुविधा लिन्न भन्नुभयो, सेवा सुविधा तलब आउने बित्तिकै 50,000 झ्याप्पै आउँथ्यो, 2 महिनामा 1 लाख, 4 महिनामा त 2 लाख आउँदा त महादेवको धन के त त्रिनेत्र बल्छ, सलना आँखा भयो चलाइ, सबै बोलेको कुरा फेल। अनि काम गर्नुपर्छ नि त। मैले पटक पटक कार्यक्रमको पैसामा तपाईँ संविधानको मूल्य अनुसार स्थानीय सरकार संविधान ऐनमा रहेर काम गर्नु पर्नु त पढ्छु त पढ्छु भन्छु, राति पढ्नु खोज्छु, गलिहाल्छु, बिहान उठ्दा यतिकै मान्छे आएको त कहिले पढ्नु। हिजो अस्ति मलाई के भन्नुभयो पूर्व मेयर तिलक राईजीले, 15 अध्यक्षज्यूलाई चाहिँ स्थानीय सरकार संविधान ऐनको दफा दफा मुखमा चाहिँ के भएको, यो माथिबाट आएको भने मैले माथिबाट आएको। अनि उहाँले गर्नुभयो नगरे होइन, अहिलेको मेयर साहब हुनुहुन्छ। र उहाँ शिक्षा महाशाखामा पुगेपछि अनि शिक्षा रूपान्तर भयो। अपराध गर्ने शिक्षकहरूको चिलिम फैलिँदैछ, चिलिम बुझिहाल्नु नि, घरमा बस्ने अनि हाजिरा गर्ने ठुलो गफ गर्ने मास्टरको खैरियत छैन। किन गणेश स्थानीय सङ्घीय कर्मचारीले फोन गरेर हो हाकिम साहब म आउँदिनँ भन्दा हुन्छ, उहाँ त पुगिहाल्नुहुन्छ सुनि। अनि यो मानिबाट उहाँले 3वटा महाशाखा धरानको 9 वडामा 3वटा महाशाखा जहाँ जहाँ बस्नुभयो त्यहाँ काम गर्नुभएको छ, त्यो देखिने गरी गर्नुभएको छ। त्यस कारणबाट उहाँलाई डाइनामिक महाशाखा प्रमुख आदरणीय गणेश सर। उहाँले अघि बोल्नुभयो, त्यो बोलीभित्र मैले त उहाँको व्याख्या मैले गर्न पाएँ।
तपाईँले व्याख्या गर्नै पाउनुहुन्न, हामीले भनेको कुरा तपाईँले सुन्ने। मैले हावा बोल्ने होइन, सुशासनको सिद्धान्त अनुसार मैले भेटेको कुरा मात्रै बोल्छु र देखेको हेरेको कुरा मात्रै भन्छु। र बाद बाँकी कुरा अघि यहाँ सञ्जाल बनाउनुपर्छ। धरानमा प्र्याक्टिस 8 नम्बर वार्डमा सञ्जाल बनाएछ। वडा नम्बर 8 मा कतिवटा टिएलो छन् थाहा छैन, तर सञ्जाल बनिसक्यो। सञ्जाल बनाए पछाडि सहज भएको हो र त्यसलाई वैधानिकता नियमअनुसार गर्नुपर्छ। त्यसको निमित्त धरान महानगरपालिकाले हात खुट्टा बनाउने क्रममा हात खुट्टा चलाउनुको निमित्त कार्यविधि ऐन बनाउन अहिलेसम्म मलाई लाग्छ न्यूनतम 30-31 वटा बनाउनु पर्ने। स्थानीय तहले आफ्नो पाउ हात खुट्टा बस्ने ऐनहरू बनाउनु पर्ने, चलाउनु पर्ने, तर बनेको छ 8-9 वटा मात्रै। त्यो पनि अहिले मेयर आएको एउटै छैन। 3 वर्ष बित्नु आँटिसक्यो। चाहिँ के छ भने एउटा कानुन मस्यौदा समिति बन्नु सकेको छैन, त्यो टेक्ने ठाउँै बन्दैन भने कहाँबाट बन्छ? उहाँको पालामा आशै नगर्नु। अघिल्लो पालामा 8-9 वटा जति बनिएको छ, त्यो बनेकोले हामीलाई चल्दैन। अब उहाँ सरले भन्नुभएको कार्यविधि ऐन बनाउनु छ, त्यो बनाउनको निमित्त दक्ष मान्छेलाई 84मा मेयर दिनुपर्छ। पार्टीले गफाडी र अग्लो चिल्लो मोटो जुङ्गा तौल भएको पैसा भएको दियो भने पनि उसलाई तपाईँ हामीले हटली उसँग इन्टरभ्यू लिनुपर्छ। इन्टरभ्यू लिनु तपाईँहरू सम्बन्ध मलाई भन्नुहोस्, पार्टीले दिएको मेयरलाई जित्न आँटेको जिताउनु खोइ मेयरलाई मलाई भन्नु, म सोध्छु तपाईँहरूसँग लाइभ। अहिले त अनलाइन मिडिया छ, राखेर सोध्छु म। पक्यो पनि त्यसलाई फेल, म सिधै भोट नहाल है, मेरो म अधिकार हो। त्यसले गर्दाखेरि गलत मान्छेलाई भोट दिएर जाँदा धरान बिग्रिएको छ, सरासर बिग्रिएको छ। काम गर्नुभएको हो, तर अल्पकालीन र दीर्घकालीन दुईवटा काम हुन्छ। हामीले गर्दा दीर्घकालीन काम गर्ने हो, प्रशंसनीय काम गर्ने हो, देखिने काम गर्ने हो। हिँड्दैछ पहिला मेट्दैछ काम गरेर एकछिन लोकप्रिय मोबाइलमा देखेको भने हुँदैन। त्यस कारणले 84मा कार्यविधि बनाउने, ऐन बनाउने क्षमतावान दक्ष जनप्रतिनिधिबाटै एक कार्यकाल दुई दुई कार्यकाल जनप्रतिनिधि भएर विज्ञ भएको वडा अध्यक्षलाई मेयर बनाउनुपर्छ, उपमेयर बनाउनुपर्छ, अनि धरान बनिन्छ। वडा अध्यक्ष पनि वडा सदस्यबाट काम सकेकालाई मात्रै वडा अध्यक्ष बन्छ, अनि धरान वडा बन्छ। नत्र भने गफाडी पार्टीका भाषण गर्ने अनि व्यक्ति छान्ने नातो पोतो आफ्नो आफन्त धरान बिग्रेको छ है। धरान बिग्रिँदा धरानका टोल विकास संस्थाहरू बिग्रिए। हामीले त गऱ्यौँ क्रियाकलापहरू। म के हेर्छु भने दिउँसो वडामा व्यस्त हुन्छु, बेलुका घर गएर बिहान फुर्सद हुँदाखेरि स्थानीय सरकार सञ्चालन ऐनहरूले त्यति पढ्दा भइहाल्छ जनप्रतिनिधि, कार्यपालिका सदस्यहरूले त्यही पढ्दा भइहाल्छ, वडा सदस्यले त्यही पढ्दा भइहाल्छ। मेरो काम के हो भन्ने खोज्दै पर्दैन। वडा अध्यक्ष के खोज्दा, मेयरले के खोज्दा हुन्छ, मेयरले के खोज्दा हुन्छ, तीभित्र काम गर्दा प्रशस्त छन्। त्यसभित्र रहेर काम गर्ने क्रममा हामीले 15मा केही देखिने गरी काम गर्दैनछौँ कि भन्ने हाम्रो आदरणीय गणेश सरले महाशाखा प्रमुख चाहिँ उहाँको मूल्याङ्कन अनुसार मलाई अलिकति हामी टिमलाई अलिकति आनन्द मिल्यो भन्ने कुरामा तपाईँहरूलाई जानकारी गर्दै टोल विकास संस्थाको सन्दर्भमा हामी दुई दुई वर्षमा पुरस्कृत गर्छौँ। एक एक वर्षमा गर्दा के थाम्ने, दुई दुई वर्षमा यो कार्यविधिमा 2 वर्ष कार्यकाल हुन्छ। 2 वर्ष कार्यकालमा उसको कार्यकाल पुरा गर्दा के के काम गर्यो भन्नेमा मूल्याङ्कन गरेर पुरस्कार प्रदान गर्दा संस्था पुरस्कृत हुने हो, व्यक्ति अध्यक्ष हुन्छ, संस्था पुरस्कृत हुने हो। त्यसको निमित्त यो साल मलाई लाग्छ पुरस्कृत हुने समय अवधि आएको छ। त्यसको निमित्त गणेश सरले अघि भन्नुभयो, उहाँले मेरोलाई गर भन्दा यो त्यतिकै हुन्छ। नवीनजीलाई जबरजस्ती आउनु गयो धोकेर राखेको हामीले, उहाँ यति व्यस्त मान्छे किन राख्यो भन्दाखेरि सँगैको पूर्व पश्चिमपट्टिको टिएलो चाहिँ बाटो सबै बनिसक्यो, पूर्वपट्टिको बनिसक्यो, उत्तरपट्टि बनिसक्यो, दक्षिणपट्टि 8 नम्बर भइहाल्यो ठुलो हाइवे। अनि यो ठाडो टिएलोको सन्दर्भमा जिगजाग बाटो बन्न बाँकी छ, कसरी वास्ता गर्दै अनि बनाउँ भन्ने सल्लाह भएर बनाउँदाखेरि सल्लाहकार टोल्याउने आदरणीय गणेश सर त्यहाँ हुनुहुन्थ्यो। उहाँले घरबहीको टिएलओलाई परिचालन गर्नको निमित्त उहाँले बनाएको कार्यविधि, उहाँले डिजाइन गरेको चाहिँ ऐनहरूलाई टेकेर आज सञ्चालन भएको हुँदा उहाँको कारणले र अलिक दिग्गज व्यक्तित्वज्यूहरू, हाम्रो चुडामणि सर के कोषाध्यक्ष, उहाँ रिटायर राष्ट्र सेवक कर्मचारी, त्यसो हुँदाखेरि दशरथ टिएलओ पहिलो भएको हो। भन्ला नि कतिले त मलाई के भन्यो भने त्यो पुरस्कार हुने सदस्य यहाँ हुनुहुन्छ, उहाँको कानमा पुग्यो पुगेन, मलाई त लिम्बू भएको कारणले पुरस्कार गरेको पनि भने। मलाई त्यो कस्तो टिएलओ अध्यक्षले भन्यो भने नि उसको नामै छैन, ठेगानै छैन, 75 सालमा गठन भएको टिएलओ झोलामा बोकेर हिँड्छ, बैठक बस्दैन, मूल्याङ्कन मैले गरेको थोरै हामीले गरेको हो। मूल्याङ्कन कार्यालयको पाँचौँ सुब्बा अधिकृत एउटा जनप्रतिनिधि राखेर मूल्याङ्कन गरेर उत्कृष्ट छानियो। त्यो खालको आक्षेप पनि आयो। र अहिले उहाँ अब अर्कोपल्ट बोल्नुहोस् र अर्कोपल्ट मलाई भन्यो, अहिले उहाँ जाँदाखेरि उहाँको पनि लेटर पेड चाहिँ चल्छ, बाँकी के चल्छ चल्छ, बाटोमा विकासको लागि बजेट माग्छन्, पैसा माग्नु आउँछन्, तर कार्यालय कहाँ छ? त्यही दफा 11 अनुसारको कार्यविधिमा दफा 11 अनुसारको कहाँ काम? कोहीले नहेर्ने कार्यविधि कहाँ छ? एकपल्टको सूचीकृतको प्रमाणपत्र दियो, कहाँ पोको पारेर फ्याँकिएको छ? टिएलओ अध्यक्ष भयो एक्लै हिँड्ने। हामीले हरेक नगरपालिकाको निर्णय आउने बित्तिकै कार्यपालिका यो टिएलओको बैठक बोलाउँछौँ, एक महिनामा 3 पल्टसम्म बोलाउँछौँ। हामीलाई त्यो टिएलओको बैठक नलागिकन हामीलाई नुन बेगरको भात खाएको जस्तो लाग्छ, डर लाग्छ हामीलाई। स्थानीय सरकार संविधान ऐनमा लेखिएको छ, एक्लै कुद्दाखेरि कुहिरोमा कहाँ घोडा त हराइन्छ भन्ने डर लाग्छ, आक्षेप आउँछ, हिलो छेपिन्छ, गनाउँछ, के के गरौँला भनेर अझै यात्रामा लागेका छौँ हामी। भनेदेखि टोल विकास संस्था वडा अध्यक्ष वडा सदस्यको शत्रु होइन, वडा अध्यक्ष वडा अध्यक्ष सदस्यको रखौटो होइन, वडा अध्यक्ष वडा सदस्यको हम्किने हावा हम्किने पङ्खा होइन। स्थानीय सरकार संविधान ऐन अनुसार हामी काम गर्छौँ, नगर प्रमुखले काम गर्छ। स्थानीय सरकार संविधान ऐन अनुसार टोल विकास संस्था सञ्चालन हुन्छ, त्यसलाई टेकेर कार्यविधि बनेको। अनि यो टोल विकास संस्थामा सबै राजनीतिक केन्द्रीय नेताहरू, धार्मिक केन्द्रीय संस्थाका अध्यक्षहरू, महिलाका अध्यक्षहरू, युवाहरू, अपाङ्गहरू, जसले सम्मानित हुनुभयो या पुनर्जीवित भएका ती चाहिँ व्यक्तित्व संस्थाहरू यहाँ रहने हो। अपाङ्ग ज्येष्ठ यहाँ रहेर टोल विकास संस्था बन्छ। अनि यहाँ साधारण सभा गर्ने उदाहरण म अघि बिहानै एउटा कार्यक्रम भने, हिजै भने मैले, आज बिहान टिएलओकै बैठक थियो, जाँदाखेरि आज उहाँ दशरथ टिएलओकोमा ठुलो कालो खसी कि रातो खसी छ अरे, वनभोज खुवाउनु जाँदाखेरि हो र भने कसरी खान्छन् भन्दाखेरि अरू टिएलओले बिस्कुट पनि खुवाएको छैन, पानी पनि खुवाउँदैन, मैले गोजीबाट पनि खर्च गरिरहेको छु। त्यो चाहिँ मान्छे चाहिँ पाँच तले बिल्डिङमा बस्ने, अनि नेता चाहिँ पार्टीको केन्द्रीय नेता हुने, तर टिएलओमा खर्च गर्नु भनेको चाहिँ टिएलओमा जानु भने चाहिँ मनाली जानु बरु खुसी हुने, त्यहाँ नआउने। त्यो टिएलओ अँध्यारो छ। त्यो दशरथ टिएलओ पहिलो भएको, उहाँले हरेक सालमा वनभोज पनि गर्नुहुन्छ, साधारण सभा गर्नुहुन्छ, बहुद्देशीय क्रियाकलाप हो र हामी पनि गर्नुपर्छ भने मैले त्यहाँ के भने तपाईँहरू मासु नखानु, रोग लाग्ला। मैले त उदाहरण दिएको। हिजो एउटा प्रोग्राममा गएको थिएँ, भुट्दा चाहिँ मासु चाहिँ भुटे, त्यो के भुटेको काँडा काँडा पलाएको, पहेँलो त्यस्तै मसला लगाएको। आज त बजाउनु पऱ्यो भने दाँत तिखाएर पऱ्यो। मैले थालमा पसेर आएँ, त्यो त के छ भने मसलो के भन्छ त्यो एउटा आलु चपको दाँत थिचेको टक्दा गाडिने खालको हुन्थ्यो, सोयाबिन लगाएको। अनि अर्को त्यो च्याउ र चाहिँ ठुलो खालको खोर्सानी आलु मिसाएको त्यो के तरकारी, त्यो चाहिँ मटन जस्तो थियो। त्यो उदाहरण दिएँ, यो ढङ्गले गर भने अब अर्को पल्ट गर्छु। मैले काहीँ काहीँ 2000 दिन्छु पनि भनिरहेको छु, मलाई बोलाऊ, 2000 दिन्छु, वडा सदस्यहरूले 500 माग्ला, 1000 माग्ला, हुन्छ भन्छ, तर आउनु। जसरी यहाँबाट सुरु भएको छ नि, गणेश सर हुनुहुन्छ, तपाईँले संस्थापक अध्यक्ष उहाँ नवीन सर, तपाईँहरूले अरू महिलाको, अरू जातको, अरू धर्मको, अरू पार्टीको वनभोज नजानु, यहाँ वनभोज गर्नु भनेर तपाईँले सुरु गर्नु, अनि पो उत्कृष्ट पुरस्कार पाइन्छ। त्यसै पाइन्छ? पढेर चाहिँ नि पास हुने हो, नपढेर पास होइन्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले भने,
त्यो अर्को छैन हाम्रो माइक, अर्को साम्पाङ माइक खोइ हो, माइक खोइ।
हामी चाहिँ